पवन चाम्लिङको सरकारमा नि फाईदा पाउनको लागि, ठुलो मान्छे हुनुको लागि, धनी हुनुको लागि उसको जातको हुनु पर्थिएन, उसको साइनो भित्रको हुनु पर्थ्यो। यो कुरा बुझेर जानु तपाईँहरूले, उसको साइनो भित्रको हुनु पर्थ्यो। आरिटारको दलपचनको कुनै पनि गरिब परिवारलाई उनले नयुमा इन्डेन जहाँ महिनामै करोड पैसा कमाउँछ को मालिक बनाएन, तर उसको जातमा नपर्ने तर उसको साइनो भित्र पर्ने शिरीष खरेलाई नि नयुमा इन्डेनको मालिक बनायो। शिरीष खरे भोटे होइन, शिरीष खरे लेप्चा होइन, शिरीष खरे नेपाली भित्र पर्ने कुनै उपजाति पनि होइन, तर उसलाई किन नयुमा इन्डेनको ग्यास नाम्चीभरि गान्तोकभरि बाँड्ने नाफा हुने बिजनेस दिएर करोडपति बनायो? किनभने शिरीष खरे पवन चाम्लिङको साडु भाइ पर्यो नि त।